अहिले चाहिँ हाम्रो सम्पूर्ण चाहिँ यहाँ एउटा पनि बाइक नहुने व्यक्ति त कुनै पनि हुनुहुन्न। सकेसम्म तपाईँहरूले के जानकारीमा राख्नुहोस् भन्दाखेरि आफू सुरक्षित छ भने मात्र दाहिने बाटो ओभरटेक गर्नुहोला, बायाँ बाटो गर्दै नगर्ने। बायाँ बाटो गर्नुभयो भने एक त ट्राफिक नियमको उल्लङ्घन भयो एक, र तपाईँले चाहिँ जोखिम बढ्यो। भोलि बायाँतिरबाट ओभरटेक गर्ने बेला गाडी ठोक्यो भने मैले त यताबाट चाहिँ यहाँ बायाँतिरबाट गरेको थिएँ, किन ठोकियो भन्ने कुरा हुन्छ, मेरो गल्ती छैन भन्ने कुरा हुन्छ। तर ट्राफिक नियमअनुसार त्यो लागु हुँदैन। ल तपाईँहरू चाहिँ सहमति गरेर जानुहोस्, ल कसको कति गल्ती हो त्यो तिर्नुहोस् भन्ने कुरो मात्रै हो। भोलि कानुनी रूपमा लेखेर अदालतले चाहिँ फैसला गर्नुपर्ने भयो भने ती चिजहरू हेर्छ। त्यही भएको कारणले दायाँतिरबाट चाहिँ ओभरटेक गर्ने यदि सुरक्षित छ भने मात्र। र बाटोमा सङ्केतहरू पनि हुन्छ, ट्राफिक चाहिँ चिन्हहरू हुन्छ, जहाँ सडकमा बिचबिचमा सिधा गरेर dash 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 गरे हुन्छ, त्यो खतरा छ है, यहाँ त सुरक्षित भए पनि तैँले ओभरटेक गर्न मिल्दैन भनेर पनि देखाएको छ। जहाँ लामो चाहिँ दुईवटा बाटोको बिचमा लामो चाहिँ रेखा चाहिँ अकाट्य रेखाहरू चाहिँ हुन्छ, त्यो ठाउँमा चाहिँ ओभरटेक गर्दा हुन्छ, सुरक्षित भएपछि ओभरटेक गर भन्ने सङ्केत हो। अब हामीले यहाँ जेब्रा क्रसको पालना पनि गरेको देखिँदैन। जेब्रा क्रसमा मान्छे हिँडिरहेको हुन्छ अनि चालकले त्यतिखेर दबाउँछ, एक्सिलेटर त्यतिखेर दबाउँछ, ताकि त्यो चाहिँ जेब्रा क्रसमा भएको व्यक्तिले आफू जोगिनुपर्ने हुन्छ, आफू भाग्नुपर्ने हुन्छ। त्यही भएको कारणले सडकमा भएका रेखाहरूलाई ख्याल गर्ने, ओभर स्पिड नजाने, सवारी साधन चलाउँदाखेरि सेफ्टी अपनाउने। अब जसले जे जे चाहिँ सवारी साधन चलाउनु भएको छ, अब मोटरसाइकल चलाउनेले हेलमेट लगाउनु पर्यो, हेलमेट लगाएर फिता कस्नु पर्यो। फिता कसेन भने भोलि चाहिँ कतै चाहिँ बाइचान्स उछट्यो भने पहिला हेलमेट जान्छ। सवारी दुर्घटनामा टाउको चाहिँ बच्यो भने अङ्गै काट्नु परे पनि त्यो मान्छे बच्छ। धेरै जसो चाहिँ 80% मान्छे टाउकै ठोकेर मर्छन्। त्यो भएको कारणले अब चारपाङ्ग्रे सवारी साधन, सानो सवारी साधन चलाउनुहुन्छ भने सिट बेल्ट लाउनु पर्यो, ताकि ब्रेक हान्दा अगाडि नजाओस्, चालकले पनि स्टियरिङमा नठोकियोस्, अगाडि बस्ने ड्यासबोर्डमा नठोकियोस्, पछाडिको चाहिँ पछाडि बस्नेले पनि अपनाउनु पर्यो, त्यो सिटमा चाहिँ नलागोस्, आफू सुरक्षित भएर चाहिँ गन्तव्यमा पुग्न सकियोस् भनेर यी चिजहरू बनाउने बेला बनाइएको छ। इन्जिनियरहरूले चाहिँ त्यही अनुरूप चाहिँ निर्माण गरेको पाइन्छ। तर जसले चाहिँ सवारी साधन चलाउनुहुन्छ उहाँले चाहिँ त्यो नियम चाहिँ पालना गर्नुहुन्न। अनि मादक पदार्थ सेवन भन्दा पनि अहिले बाँकेमा लागु औषध सेवन प्रयोगकर्ताहरू चाहिँ धेरै चाहिँ हुनुहुन्छ। गत वर्ष चाहिँ हाई स्कुलनिर एउटा चाहिँ किट दिएको थियो नेपाल सरकारले, सर्वेक्षण गर्दाखेरि 3 घन्टामा 5 जना चाहिँ प्रयोगकर्ताहरू, 3 जना चाहिँ ऊ नै भेटिए, त्यो चाहिँ के अरे मालसहितका खाने चाहिँ चिजवस्तुहरू सहितका, र 2 जना चाहिँ प्रयोगकर्ताहरू भेटिए। अहिले यो हाम्रो चाहिँ रुपडियाको नाका चाहिँ खुला गएर उता गएर खाएर चाहिँ आउने भएको कारणले पनि अलिक बढिरहेको छ। र यो गाउँतिर फेरि यो गाँजाको चाहिँ धुलो खाने भएको कारणले मान्छे झुम्म तरिकाले चलाउँछ, उसलाई दायाँ बायाँ केही मतलबै हुँदैन, आएर ठोक्यो भने मात्रै उसले थाहा पाउने हो, नत्र एक सोरे चाहिँ उयो चाहिँ हाम्रो पहिला रुपडिया जाने टाँगा जस्तो एक सोरे भएर हिँड्छ, त्यो अगाडि के छ उसले थाहा पाउँदैन क्या। आइसक्यो भने अनि बल्ल त्यसको सेन्सरले काम गर्दो रहेछ। त्यही भएको कारणले लागु पदार्थ र चाहिँ मादक पदार्थ सेवन गरेर कोही सवारी साधन चलाउने साथीहरू हुनुहुन्छ भने पनि खानै पर्ने भयो भने पनि एउटा चालक चाहिँ साथमा राखेर, नखाने चालकले राखेर खानुहोस्। अब खानालाई त हामीले प्रतिबन्ध गर्न सक्दैनौँ, नखानुहोस् नै भन्ने हो। अब विडम्बना कस्तो छ, मादक पदार्थ सेवन गरेर आएको व्यक्तिलाई नेपाल सरकारले दिएछ मापसे मेसिन। अब त्यो मापसे मेसिन अब आखिर त्यो पनि त गन्धले चाहिँ आउने चिज हो, एक वर्षमा बिग्रिन्छ, अर्को वर्षदेखि के गर्ने त, हागर भन्यो अब सेन्टै बाहिर आउँछ, अब यो त मापसे नै हो हजुर भन्यो। अब कतिपयले त हा गर्नेको ठाउँमा थु गरिदिन्छ, त्यो पनि सही छ होइन र? धेरै छन् कि यो भनेका हामीलाई चाहिँ परेका कुराहरू भनेको। त्यति हुँदाहुँदै पनि सडक प्रयोगकर्ता र सवारी चालकहरूलाई जीवधनको रक्षा होस् भनेर सम्पूर्ण चिजहरूलाई बिर्सिएर नगरिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। जरिमाना काट्ने चाहिँ ठुलो कुरो होइन। जरिमाना भनेको मान्दै नमानेपछि काट्नै पर्ने बाध्यता भएर काटेको, नत्र हाम्रो चाहिँ जति त्यति हामी खेलर हो। तर अब नकाट्दासम्म त मान्ने चलनै छैन। अब पुलिस ट्राफिक प्रहरी पनि अगाडि चाहिँ दौड्न कुद्न सक्दैन, उसले देख्ने निश्चित दूरीभन्दा अलिकति टाढा गयो भने ऊ फेरि आफ्नो लापरवाही सुरु गरिहाल्छ। त्यही भएको कारणले यो चाहिँ नगर्दैन होला। सडक प्रयोग गर्ने चाहे त्यो ग्रामीण भेगमा होस्, सहरमा होस् या आरक्षणको क्षेत्रहरूमा होस्, मान्छेलाई होस् या वन्यजन्तुलाई होस्, हानि नोक्सानी नपुर्याई आफ्नो गन्तव्यमा चाहिँ पुर्याइदिनु होला भन्ने चाहिँ सम्पूर्णले। यहाँ चाहिँ चालक साथीहरू चाहिँ आउनु भएको छैन, अब एक दुईजना आउनुभयो होला, उहाँहरूले नै चाहिँ अरू दुई चारजना चालकहरूलाई चाहिँ भनिदिनु होला। र हाम्रो चाहिँ त्यही सेक्टरमा त्यही सेक्टरकै चाहिँ अग्रज दाजु हुनुहुन्छ, हजुरले पनि चाहिँ आफ्ना चाहिँ चालकहरूलाई कसरी हुन्छ तपाईँहरूकै चाहिँ कारवाहीबाट ओभर स्पिड गरिस् भने अथवा सवारी दुर्घटना गराइस्, तेरो लापरवाहीले चाहिँ लापरवाहीको कारणले सवारी दुर्घटना भयो भनेपछि तपाईँहरूले त्यसलाई चाहिँ अलिकति चेतावनी दिने हो कि सम्झाउने बुझाउने हो कि कुन तरिकाले चाहिँ जसरी पनि हामीले सवारी दुर्घटना घटाउनु छ, सम्बन्धित चाहिँ पालिकाहरूलाई सरहरूले चाहिँ भनेर त्यो पाठ्यक्रममा समावेश गर्ने हो कि अन्तर्क्रिया राख्ने हो कि रोड फर्निचरहरू चाहिँ निर्माण गर्ने हो कि त्यतातिर पनि चाहिँ वडापालिका गाउँपालिकाहरूले केही बजेट चाहिँ छुट्याएर पहिले नै छुट्याएर यो कार्यक्रम गर्नेछ भन्ने तपाईँहरूले त्यो खेसरा बनाउनु हो। अब अहिले त सिद्धिहाल्यो होला, अब आगामी चाहिँ समयमा चाहिँ तपाईँहरूले त्यो समावेश गरिदिनु होला। त्यो भयो भने पढाउनको लागि हामी छँदैछौँ, हामी आउँछौँ, तपाईँहरूले जतिखेर भन्नुहोस् आउँछ, तर त्यो पूर्वाधार त हुनु पर्यो। अब हामी गएर चाहिँ डाइरेक्ट भन्दाखेरि स्कुलका टिचरहरूले हाम्रो पढाइ छ अब आज हुँदैन भन्नेलाई त एउटा चाहिँ त्यो टाइम टेबल राखिदिनु भयो भने त्यो टाइम टेबलमा चाहिँ हामीले यो सूचना दिन सकिन्थ्यो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।